दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। सरकारको निर्णय अनुसार नेपाली सेना विकास निर्माणको काममा संलग्न भएको रक्षा मन्त्री पोखरेलको भनाई। सेनाको विकास निर्माणमा संलग्न भएको 6 दशक लामो इतिहास रहेको उल्लेख। अपराधमा संलग्न जोसुकैलाई कानून बमोजिम बिना पूर्वाग्रह कारवाही हुने गृहमन्त्री थापाको भनाई। आपराधिक कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरिएको दावी। पछिल्लो समयमा मुलुकका विभिन्न स्थानमा बढ्दै गएको हत्या हिंसा अन्त्य गर्नुपर्ने राष्ट्रिय सभाका सदस्यहरूद्वारा माग। कोरोना परीक्षणमा आवश्यक PCR किट अभाव हुन नदिन सरकारको ध्यानाकर्षण। कालापानी, लिपुलेख र लिम्पियाधुरा भूभाग फिर्ता भएसँगै सो क्षेत्रमा प्रशासनिक कार्यहरूलाई अघि बढाउने परराष्ट्र मन्त्री गेवालीद्वारा स्पष्ट। विवाद समाधानका लागि भारतलाई वार्तामा बस्न निरन्तर ताकेता गरिरहेको जानकारी। एमसीसी सम्झौतालाई पारित गर्दै अघि बढ्नुपर्ने अर्थमन्त्री खतिवडाको भनाई। सम्झौता तोडिए अमेरिकासँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिग्रिन दावी। अब न्युज विस्तारमा। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारको निर्णय अनुसार नेपाली सेना विकास निर्माणको काममा संलग्न भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विकास निर्माणको काममा सेनाको संलग्नतालाई नेपाली सेनाको रुचि वा विशेष क्षेत्राधिकारको विस्तार नठानेर नेपाल सरकारले गरेको निर्णय विशेषको कार्यान्वयनका रूपमा बुझ्न आग्रह पनि गर्नुभयो। नेपाली सेनालाई विपदको बेलामा प्रभावकारी तवरले उद्धार कार्य गर्न सक्ने गरी आवश्यक उपकरण र सामग्रीद्वारा क्रमशः थप सुसज्जित तुल्याउँदै जाने नेपाल सरकारको नीति रहेको उहाँले बताउनुभयो। नेपाली सेनाको विकास निर्माणमा संलग्नताको 6 दशक लामो इतिहास रहेको समेत उहाँले बताउनुभयो। पोखरेलले अन्तर्राष्ट्रिय सीमाहरूमा सामान्य अवस्थामा भौतिक रूपमा हात हतियारसहित सेना नपठाइने चलन रहेको पनि जानकारी दिनुभयो।
नेपाली सेनाको गुणस्तर र व्यावसायिक क्षमता अभिवृद्धि गर्ने सम्बन्धमा केही मान्यज्यूहरूले जिज्ञासा राख्नुभएको छ। नेपाली सेनाको आधुनिकीकरण, सबलीकरण र पेसागत क्षमता अभिवृद्धि गर्दै जाने कुरालाई रक्षा मन्त्रालयले उच्च प्राथमिकतामा राखेको छ। नेपाली सेनालाई समयानुकूल, दक्ष, आधुनिक, थप व्यावसायिक र प्रविधिमा आधारित फौज बनाई गुणस्तर बढाउन र नेपाली सेनाको दक्षता र मनोबल अभिवृद्धि गर्न सरकारले प्राथमिकता दिँदै आएको छ र यसका लागि बजेटमा पनि आवश्यक रकमको व्यवस्था गरिएको छ। वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सम्मानीय राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुने संवैधानिक व्यवस्था रहेको छ। यस प्रकारको घोषणा भएमा नेपाली सेना जुनसुकै समयमा तथा अवस्थामा सीमा रक्षाको लागि खटिन प्रतिबद्ध रहेको कुरा म स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय सुरक्षाको अत्यावश्यकता र जरुरत मुताबिक सेनाको प्रयोग र परिचालन गर्न नै संविधानले नेपाली सेनाको परिकल्पना गर्दै उपयुक्त साङ्गठनिक संरचनाको व्यवस्था गरेको सन्दर्भमा नेपालको अविच्छिन्न सार्वभौम भूभागमा नेपाल सरकारको निर्णयअनुसार नेपाली सेनालाई आवश्यकता अनुसार जहिले पनि तैनात गर्न सकिने कुरा स्पष्ट पार्न चाहन्छु। प्रधानमन्त्रीज्यू सरकारलाई नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ र सरकारसित उठेका प्रश्नहरू सम्बन्धित मन्त्रालयबाट मन्त्रीज्यूहरूले दिनुहुनेछ, प्रधानमन्त्रीज्यूले दिने जवाफ प्रधानमन्त्रीज्यूले दिनुहुनेछ। यो अहिले प्रधानमन्त्रीज्यू यसबीचका बैठकमा यहाँ उपस्थिति नभएको विषयलाई लिएर अन्यथा त्यसको तानाबाना कहीँ जोड्नुपर्ने आवश्यकता छैन र हाम्रो प्रधानमन्त्रीज्यू यहाँ उठेका तमाम सवालहरूका आवश्यकता अनुसार जवाफ दिनको लागि तत्पर हुनुहुन्छ।
केही सांसदहरूले भारतले अतिक्रमित गरेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानीमा सेना परिचालन गर्नुपर्ने बताएका थिए।
सिमानामा युद्ध आक्रमण भए राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन हुने संवैधानिक व्यवस्था रहेको पनि उहाँले बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले सामाजिक अपराधमा संलग्न जो कोहीलाई पनि कानून बमोजिम बिना पूर्वाग्रह र निष्पक्ष रूपमा कारबाही हुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक २०७७ अन्तर्गत आफ्नो मन्त्रालयसँग सम्बन्धित बजेटका विषयमा सांसदले उठाइएका प्रश्नको जवाब दिँदै मन्त्री थापाले यसका लागि गृह मन्त्रालय मातहतका पदाधिकारीहरूलाई निर्देशन समेत दिएको बताउनु भएको हो। समाजमा हुने हत्या, हिंसा, चोरी, तस्करी, ठगी, अपहरण, बलात्कार, जातीय वा महिला हिंसा जस्ता आपराधिक कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरी दोषीलाई कानून बमोजिम कारबाही गर्न गृह प्रशासन प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। कहीँ कतैबाट राजनीतिक वा आर्थिक प्रभावमा परी कर्तव्य पालनामा कमजोरी भएको पाइएमा कानून बमोजिम कारबाही गरिने उहाँले बताउनुभयो। सीमा सुरक्षा व्यवस्थापन गर्नका लागि 500 स्थानमा बीओपी राख्ने लक्ष्य राखिएको उहाँले जानकारी गराउनुभयो।
सुरक्षा व्यवस्थालाई सक्षम, सुदृढ र विश्वसनीय बनाउनका लागि के कति सङ्ख्यामा नेपाल प्रहरीका कर्मचारी र सशस्त्र प्रहरी बलका कर्मचारी आवश्यक पर्दछन् भन्ने निर्क्योल गर्न सङ्गठन एवं व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको छ। जनताको माग, सुरक्षाको संवेदनशीलताको अध्ययन तथा विश्लेषण पश्चात आवश्यकता अनुसार सुरक्षा इकाइहरू स्थापना र तथा स्तरोन्नति गर्दै लगिनेछ। आगामी आर्थिक वर्षमा 55वटा प्रहरी कार्यालयहरू निर्माण गर्न बजेट विनियोजन गरिएको छ। यस प्रकारका सामाजिक अपराधमा संलग्न जो कोहीलाई पनि कानुन बमोजिम बिना पूर्वाग्रह र निष्पक्ष रूपमा कारवाहीको दायरामा ल्याउन गृह मन्त्रालय मातहतका अधिकारीहरूलाई स्पष्ट निर्देशन दिएको र कहीँ कसैबाट राजनीतिक वा आर्थिक प्रभावमा परी कर्तव्य पालनमा कहीँ कतै कमजोरी भएको पाइएमा कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत यस सम्मानित व्यवस्थापिका संसदमा समक्ष स्पष्ट गर्न चाहन्छु। राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यलाई पनि अगाडि बढाइरहेको छ। हुन त यो माननीयज्यूहरूले यस सन्दर्भमा चाहिँ प्रश्नहरू उठाउनु भएको थिएन, तर गृह मन्त्रालयले चाहिँ यो कार्यलाई पनि अगाडि बढाइरहेको छ। र बिओपीको सन्दर्भमा पनि मैले यहाँ स्पष्ट गरिसकेको छु। र बिओपी हामीले विशेष गरेर दक्षिणतिर खुला सिमाना भएको हुनाले चाहिँ 500सम्म चाहिँ बिओपीहरू स्थापना गर्ने लक्ष्य राखिएको छ। यो पहिलो चरणमा 221वटा लक्ष्य छ। र यहाँ सीमा सम्बन्धी जानकारी माननीय प्रेम सुवालजीले उठाउनु भएको यो सीमा सम्बन्धी जानकारी गृहलाई थियो कि थिएन चाहिँ त्यहाँको भन्ने बारेमा चाहिँ यो हामीले यो विषयमा चाहिँ स्पष्ट गरिसकेका छौँ। सीमा अतिक्रमण भएको चाहिँ जानकारी चाहिँ यो अहिले भएको होइन, यो त झन्डै 6 दशकभन्दा अगाडि जानकारी भइसकेको विषय हो। त्यस कारणले यो बारेमा चाहिँ जानकारी नहुने भन्ने कुरै आएन चाहिँ। अब अहिले हामीले चाहिँ जुन सीमा अतिक्रमण भएको छ, अब अहिलेको सरकारले चाहिँ ती अतिक्रमित भूमिहरूलाई लिनको निम्ति अहिले ठोस रूपमा अहिले हामीले कदम उठाइरहेका छौँ।
उहाँले आगामी आर्थिक वर्षमा 59वटा बोर्डर आउटपोस्टको स्थायी भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन गरिएको जानकारी गराउनुभयो। राष्ट्रिय सभाका सदस्यले पछिल्लो समयमा मुलुकका विभिन्न स्थानमा बढ्दै गएको हत्या हिंसा अन्त्य गर्नुपर्ने माग गरेका छन्। सभाको मंगलबारको बैठकको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टीका गोपाल भट्टराईले पछिल्लो समयमा रुकुम र रूपन्देही लगायत जिल्लामा भएको हत्यामा संलग्न दोषीमाथि कारबाही गर्नुपर्ने माग गर्नुभयो। रुकुमको घटना सेलाउन नपाउँदै गए राति अर्को विभत्स र कहाली लाग्दो सामूहिक हत्या भएको भन्दै घटनाको छानबिन गरी कारबाही गर्नुपर्ने उहाँको भनाइ छ। नेकपाकै तारामान स्वरले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि बन्दाबन्दी मात्रै विकल्प हुन नसक्ने बताउँदै स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली काङ्ग्रेसकी तारादेवी भट्टले कोभिड-19 परीक्षणमा आवश्यक PCR किट अभाव हुन नदिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
5 जनालाई एकै चिहान हुने गरी एक्लै कसरी हत्या गरे होलान् भन्ने आशंका छँदैछ। यो घटनाको यथार्थ र निष्पक्ष छानबिनको लागि सम्मानीय अध्यक्षज्यू मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस घटनाको शीघ्र अनुसन्धान गरी यस जघन्य घटनाको छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको लागि आग्रह गर्न चाहन्छु। अहिले आपराधिक घटनाहरूको वृद्धि भइरहेको छ। कतै बलात्कार, आत्महत्या लगायतका घटनाहरू पनि घटिरहेका छन्।
गर्ने, आर्थिक गतिविधिहरू कसरी सुरु गर्ने र जनजीवनलाई सामान्य अवस्थामा कसरी फर्काउने स्पष्ट कार्ययोजना र निर्देश हुन आवश्यक छ। महामारीको प्रभाव र मार सबैभन्दा बढी सामान्य नागरिक र गरिब श्रमजीवी वर्गमाथि परेको छ। उनीहरूको रोजीरोटी गुमेको अवस्था छ। रोगले बाँचे भोकले मर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण आत्महत्याका घटनाहरू बढ्दै गएका छन्। हिजो मात्र अछाममा न्याय हेल्थ नेपाल संस्थाद्वारा सञ्चालित बयलपता अस्पतालले यस्तो महामारीको सङ्कटका बेलामा अस्पतालमा कार्यरत निम्न तहका कर्मचारी सिद्धार्थ आउजीलाई कामबाट निकालेको पीडा सहन नसकी निजले आफ्नो जिउमा पेट्रोल छरेर आत्मदाह गरी प्राणत्याग गरेका छन्। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्दछु। उक्त घटनाको छानबिन गरी दोषीलाई आवश्यक कारवाहीको माग गर्दछु।
परीक्षण हुन सकिरहेको छैन भने अर्कोतर्फ आरडिटी परीक्षणले सबैतिर त्रास फैलाइरहेको अवस्था देखिएको छ। अर्कोतर्फ क्वारेन्टाइनमा बसेकाहरू परीक्षण नै नगराई घर जानु परेको, आन्दोलन गर्नु बाध्य भएको, मृत्यु वरण गर्नु परेको अवस्था देखिएको छ। यहाँ अचम्म के भएको छ भने मृत्युपछि मात्र अमुक व्यक्ति कोरोना सङ्क्रमित हो भन्ने पुष्टि भएको छ। सम्माननीयज्यू, अलिकति मलाई टाइम दिनुहोला प्लिज। अर्को सङ्क्रमण भएको व्यक्ति मृत्युवरण भइरहेका छन्, त्यसैले अवस्था भयावह नहोला भन्न सकिन्न। सुदूरपश्चिममा मात्रै 7 जनाले क्वारेन्टाइनमै ज्यान गुमाइसकेका छन्।
सोही पार्टीका प्रकाश पन्तले कोभिड-19 सँगै रोजगारीमा देखिएको प्रतिकूल प्रभाव न्यूनीकरण गर्नका लागि सरकारले आर्थिक प्याकेजको घोषणा गर्नुपर्ने माग गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 पेश गर्नुभएको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले प्रस्ताव गर्नुभएको स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2076लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइने र पठाइयो भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारको निर्णय अनुसार नेपाली सेना विकास निर्माणको काममा संलग्न भएको रक्षा मन्त्री पोखरेलको भनाई। सेनाको विकास निर्माणमा संलग्न भएको 6 दशक लामो इतिहास रहेको उल्लेख। अपराधमा संलग्न जोसुकैलाई कानून बमोजिम बिना पूर्वाग्रह कारवाही हुने गृहमन्त्री थापाको भनाई। आपराधिक कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरिएको दावी। पछिल्लो समयमा मुलुकका विभिन्न स्थानमा बढ्दै गएको हत्या हिंसा अन्त्य गर्नुपर्ने राष्ट्रिय सभाका सदस्यहरूद्वारा माग। कोरोना परीक्षणमा आवश्यक PCR किट अभाव हुन नदिन सरकारको ध्यानाकर्षण। कालापानी, लिपुलेख र लिम्पियाधुरा भूभाग फिर्ता भएसँगै सो क्षेत्रमा प्रशासनिक कार्यहरूलाई अघि बढाउने परराष्ट्र मन्त्री गेवालीद्वारा स्पष्ट। विवाद समाधानका लागि भारतलाई वार्तामा बस्न निरन्तर ताकेता गरिरहेको जानकारी। एमसीसी सम्झौतालाई पारित गर्दै अघि बढ्नुपर्ने अर्थमन्त्री खतिवडाको भनाई। सम्झौता तोडिए अमेरिकासँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिग्रिन दावी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।